साथीहरू, यहाँ त पानीको यति ठुलो बाफ आउँदो रहेछ, हावाले पात पतिङ्गारै हल्लायो हो। लु यति मजाले यति मिठो हावा आउँदो रहेछ यहाँनिर, के भन्ने, वाह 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 वाह। एकदमै वेदर चिसो चिसो छ, ठन्डी ठन्डी वेदर, त्यसमा पनि यहाँ हुस्से लागिरहेको अवस्था होइन। यति राम्रो राम्रो लाली गुराँसहरू फुलेको छ यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो लाली गुराँस चाहिँ हाम्रो। हेलो एभ्रिवान, नमस्ते सेवाहरू। फेरि हामी गार्डन बाई the बेमा आएको छौँ। अब आज चाहिँ यहाँको ठाउँहरूको बारेमा चाहिँ भिजिट गर्नेछौँ है त। ठाउँहरू चाहिँ अब हामी आज भिजिट गर्नेछौँ। ओके साथीहरू, अहिले फोटो खिच्ने काम हुँदैछ यहाँनिर। एकदमै राम्रो ब्युटिफुल प्लेसको रूपमा चिनिन्छ यो गार्डन बाई the बे। यहाँनिर चाहिँ हेर्नुहोस्, ए वाउ, फन्टास्टिक फोटो खिचिसक्यो। अब फेरि हामी यहाँबाट जान्छौँ है। ओके साथीहरू, अहिले चाहिँ हामीले फेरि यहाँनिर फोटोसोटो खिच्यो। अब यहाँबाट चाहिँ हामी नेक्स्ट डेस्टिनेसन which is हाम्रो पारिपट्टि जान्छौँ। पारिपट्टि के छ हेरौँ है त। त्यो पनि अब यो ब्रिजबाट हामी चट्ट पारी जानुपर्छ, अब त्यहाँ जाने हो। ओके साथीहरू, अहिले चाहिँ हामी यो अल्को टावर भन्ने कि होटल भन्ने कि बिल्डिङ भन्ने चाहिँ भने पनि यो सबैभन्दा राम्रो लग्जरियस होटलको रूपमा चिनिने हाम्रो एमबिएस मेरिना बे स्यान्डको मुनि आइपुगेका छौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ हामीले पारी जानुपर्ने हुन्छ, यहाँबाट हामी पारी जान्छौँ है त। हजुर, के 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 देख्यो, के देख्यो? ओ what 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 happen, के भयो? ओ ओके, यहाँनिर फेरि हाम्रा दोस्तीहरू यताबाट हिँड्दैछन् कोही कोही। आमामामामा, बाटो यति राम्रो हुँदा हुँदै त्यता खल्साबाट हिँड्नु मन पराउने अर्को उहाँ महाशय हुनुहुन्छ फेरि आफ्नै धुनमा। वाह, हाम्रो यता हेरौँ न है म्याडम आउँछु रे यता आफ्नै तरिकामा आफ्नो शैलीमा। ओके साथीहरू, अहिले फेरि हामी चाहिँ गार्डन बाई the बेको भित्र पसिसकेका छौँ। अब चाहिँ स्पेसल चाहिँ यहाँको भन्नुपर्दा चाहिँ गार्डनहरू विभिन्न प्रकारको वनस्पति फुलहरू पात पतङ्गादेखि लिएर धेरै किसिमको चाहिँ यहाँनिर फ्लावरहरू पाइन्छ है। त्यति मात्र नभएर चाहिँ यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य देख्न पाइन्छ, which is त्यो बिल्डिङको बारेमा मैले भन्नै परेन होइन त साथीहरू। सो आज हामी यति रमाइलो ठाउँमा घुम्न आइरहेको छौँ त हामीसँग चाहिँ को छ त स्पेसल गेस्ट? हाम्रो बाबा हुनुहुन्छ स्पेसल गेस्ट, नेपालबाट भर्खरै आउनुभएको।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring
हाम्रो यो ग्याङ चाहिँ अब यहाँनिर एकदमै राम्रो यहाँनिर दृश्यहरू देख्न सक्नुहुन्छ। ढुङ्गाले बनाएको यो आर्टिफिसियल ढुङ्गाहरू हेरौँ, यो आर्टिफिसियल ढुङ्गाहरू यता पर भाले पनि आउँदो रहेछ। यो भालेहरू पनि यहाँनिर चाहिँ अब जङ्गली भालेहरू है। यति राम्रो दृश्य छ यहाँनिर। फोटोसुट गर्नु पर्ने रहेछ नि, यहाँभित्र रहेछ ठाउँ, एकदमै रमाइलो छ यहाँ।
down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion.
Photo खिचेर अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। यो दृश्य चाहिँ यहाँको एकदमै प्रख्यात। अब हामी त्यो ठाउँमा जाँदैछौँ जहाँ चाहिँ यहाँनिर चाहिँ बस्नलाई विदेशदेखि मान्छेहरू चाहिँ आउने गर्छन्, एकदमै टाढा टाढा ठाउँहरूबाट। सो कुन ठाउँ होला, can you guess guys? त्यो ठाउँ चाहिँ अब यहाँभित्र फ्लावरहरू छ है, यहीँदेखि सुरु भइसकेको छ। अब फ्लावर हेर्न मान्छेहरू कति टाढा टाढादेखि आउने। अघि मैले भनिसकेँ तपाईँहरूलाई, यहाँनिर चाहिँ एकदमै राम्रो राम्रो फ्लावरहरू चाहिँ रहेको छ, हामीले हेर्न पाइन्छ।
Final gates to open.
Okay साथीहरू, अहिले चाहिँ हामी यो जुरासिक वर्ल्ड जस्तै ठाउँमा आइपुगेको छौँ है त। साथीहरू, अहिले हामी चाहिँ यो डाइनोसरको युगमा आइपुगेका छौँ। अब हामीले यहाँनिर डाइनोसर देख्न पाउनेछौँ। डाइनोसर चाहिँ आजभन्दा करिब 5000 वर्ष अगाडि यसको उत्पत्ति भएको थियो भनेर चाहिँ हामी यहाँ हेरेर थाहा पाउन सक्छौँ, किनकि यहाँ यसको बारेमा डिटेल लेखिएको छ। अहिले नपढौँ है त। यो झरना स्पेसली हाम्रो पहाडको झरनाहरू जस्तै मनोरञ्जन गर्न, देख्न, हेर्नको निम्ति बनाइएको हुन सक्छ। दामी छ। लुगा साथीहरू, यहाँ त पानीको यति ठुलो बाफ आउँदो रहेछ हावाले, पात पतिङ्गारै हल्लायो हो। लु यति मजाले यति मिठो हावा आउँदो रहेछ यहाँनिर, के भन्ने। वाह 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 वाह, पक्का मान्छेले चाह्यो भने चाहिँ जस्तै बनाउनु सक्दो रहेछ, गर्नु सक्दो रहेछ भन्ने पक्का उदाहरण दिएको छ यो ठाउँले। वाह, हेरौँ न ल, डाइनोसरको बच्चाहरू कति धेरै राखेका होला। ओहो, यहाँ चाहिँ हेरौँ न, यस्तो रमाइलो तरिकाले। यो त नेचुरल, फेरि नेचुरल तर आर्टिफिसियल के भन्छ त्यसलाई। यो चाहिँ साँच्चीकै ओरिजिनल वनस्पतिहरू तर बनाएर चाहिँ यति रोपेर यस्तो राम्रो बनाएछ। वाह, हेरौँ न बग्नु छ यहाँनिर, यस्तो दामी बनाएको छ। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रो ह्यान्डसम अङ्कलजी, तपाईँको हाम्रो दिदीहरू, हाम्रो बाबा एकदमै रमाइलो गरिराख्नु भएको छ। यहाँनिर चाहिँ अब स्टेप बाई स्टेप छ, माथिल्लो तलामा छुट्टै स्टेप, तल्लो तलामा छुट्टै स्टेप। अब हाम्रो चाहिँ यहाँ डराउँदैछ केटाकेटीहरू, डरले भाग्दैछ त्यहाँ कोही कोही। अब यहाँ हामी चाहिँ डाइनोसरको मेन किङ अफ के भन्छ डाइनोसरको किङ हामी हेर्न गइरहेको छौँ है त। अब ओ my God, निकै डर लाग्दो दृश्य छ यार। ओए के हो यो? ओए रियलमा यत्रो देखियो भने त के हुन्छ र हाम्रो हालत? आमामामामामा है। ओए कस्तो रियलमा जस्तो देखाएको है। आमामामामा, यो डाइनोसर त रियलमै जस्तो छ है। ल साथीहरू, यो डाइनोसर चाहिँ हेर्नुहोस् न, त्यहाँ रियलमै जस्तो देखिरहेको छ है। एकदम डरै लाग्दो भन्नु कि कस्तो भन्नु, यतिको चाहिँ डाइनोसर रियलमा देख्यो भने चाहिँ एकछिन चाहिँ सुतिन्छ होला बिहोस भएर है। ओइ फेरि डाइनोसरले हेरौँ न त्यहाँ आँखा पनि झिमिक झिमिक गर्दो रहेछ। ओहो ओइ मानौ यो रियलमा भइदिनु अरे के हुन्थ्यो होला हाम्रो हालत, हामी त भागा भाग हुन्थ्यो है। ओहो ल निकै डर लाग्दो रहेछ डाइनोसर। ओइ अलार्म बज्यो है सायद, अलार्म बज्यो, अलार्म बज्यो, अलार्म बज्यो। ओए ल है साथीहरू, अलार्म पनि बज्यो अब। ओए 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 अहिले चाहिँ हामी डाइनोसर हेरेर चाहिँ अब यहाँबाट फेरि हामी अर्को गन्तव्यतिर लाग्दैछौँ है त। एकदमै वेदर चिसो चिसो छ, ठन्डी ठन्डी वेदर, त्यसमा पनि यहाँ हुस्से लागिरहेको अवस्था होइन। यति राम्रो राम्रो लाली गुराँसहरू फुलेको छ यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो लाली गुराँस चाहिँ हाम्रो यति राम्रो राम्रो झरनाहरू रहेछ यहाँनिर। वाह वाह वाह। अब भने उकालो चढ्नुपर्ने हुन्छ है त। अब हुस्से लागेर फेरि कालै हेर्नु न, चरा आकृतिको यो के बनाएको यो पनि यति त्यहाँ मङ्की बसिरहेको ए हुस्से। ओहो हुस्से पनि बनावटी हुस्से है। आमामामामा है तेरिका हो, यो त के के आइडिया ल्याएर बनाएको जङ्गलै जङ्गल। टाउको हल्लाउँदैछ यहाँ त। प्लान्टको बारेमा सुने होला, यसले चाहिँ कुनै किरा फट्याङ्ग्राहरू चाहिँ खाइदिन्छ है भनिन्छ। यसले चाहिँ कुनै किरा फट्याङ्ग्राहरू चाहिँ यसको छेउछाउमा आयो भने चाहिँ पात पतिङ्गरले चाहिँ खाइदिन्छ अरे भन्ने सुनेको थिएँ। अब हामी अगाडि बढ्दै जाउँ है, के के देखिन्छ अझै यहाँ। ओहो वाह, निकै नै राम्रो दृश्यहरू रहेछ यहाँनिर। वाउ।
I'm cold-hearted, but I'm just getting started. Got my eyes on the target.
एकदमै एडभेन्चर खालको चाहिँ हाम्रो यात्रा हुँदैछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदमै धेरै राम्रो राम्रो दृश्यहरू पनि देख्न सकिन्छ। स्पेसली यहाँबाट चाहिँ हामीले अझै समुद्र पनि छेउमै देख्न सकिन्छ। हाम्रो यो समुद्रले एकदमै राम्रो दृश्यहरू चाहिँ यहाँबाट कैद गर्नका लागि चाहिँ हामीलाई मद्दत गरिरहेको छ। हामीले जुन चाहिँ स्पष्ट अझै देख्न सकिन्छ राम्रो राम्रो यहाँ पुलहरूको आगमनले चाहिँ हाम्रो मनलाई चाहिँ एकदमै हर्षित तुल्याएको छ। हामीलाई नेपालको भाइब्स कता कता अझै आउने स्थिति सिर्जना नहोला भन्न सकिन्न।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel.
डाइनोसरको बच्चाहरू पो रहेछ त यहाँ त। हेरौँ न लु, डाइनोसरको बच्चाहरूको के हो यो? सास पनि फेर्दैछ। ओ ल साथीहरू, अब फेरि कस्तो ठाउँमा आइपुग्यो है, यस्तो आनन्द लाग्ने ठाउँमा आइयो यहाँनिर चाहिँ। ओहो ल हेरौँ न अब यहीँ। ओहो यहाँ यस्तो रमाइलो रहेछ यो। यो त किल्चिँदा यस्तो हुने रहेछ यहाँ। ए किल्चिँदा यस्तो क्या अब यहाँ सेम। लु है साथीहरू, यहाँ चाहिँ डाइनोसरको टाउकोलाई चाहिँ यसरी राखेको छ। यहाँनिर चाहिँ यो थुनेर राखेको क्या भित्र, साँच्चीकै यो डाइनोसरहरू है। यो चाहिँ अब टोक्छ कि भनेर थुनेर राखेको है। पक्का बाँधेर राखेको छ यहाँ, टोक्छ कि भनेर। यस्तो मुख सुख यसरी चाहिँ ए यसरी बाँधेर राखेको छ यहाँनिर, टोक्छ कि भनेर यो चाहिँ।
Blue! All right, easy there, girl. All right, Blue, Blue, Blue. Eyes on me. Eyes on me now. There you go, nice and easy. There we go. All right, ladies and gentlemen, once again, meet our Velociraptor, Blue. Now she's sharp and she's fast, but not.
Okay everyone, अहिले चाहिँ हामी क्लाउड फरेस्ट घुमेर चाहिँ सक्यो। अब हाम्रो अझै उता बाँकी छ फरेस्ट,
त्यो चाहिँ फुल फरेस्ट, यो फ्लावर।
फुल फरेस्ट, यो फ्लावर डोम त क्लाउड फरेस्ट होइन, त्यो सक्यो। अब हामी आजको चाहिँ त्यो एउटा घुम्दा घुम्दै रात परिसक्यो है। आज चाहिँ हामी अब भन न बाई बाई भन्नु नि त ल।
आज हामी यहाँनिर घर जानु।
ओके, अनि यस्तो स्लो बोल्न कति बिस्तारै बोलेको। ओके साथीहरू, बाई बाई। आजको लागि यति नै छ मेरो vlog. See you next vlog. Bye bye everyone. के हो पेट्रोल सक्यो क्या हो? यहीँ अड्क्यो त कुद्दा कुद्दै।
तपाईँको ड्रोन अड्क्यो जस्तो अड्क्यो।
के ब्याट्री सक्यो हो यसको? I think battery finish. ओइ कस्तो बाङ्गेर कुद्यो है।